र कसैले राम्रो काम गर्दैछ भने खुट्टा तान्ने हामी नेपालीको पहिलो बानी छ, यसलाई अन्त गर्नुपर्छ। त्यस कारणले गर्दा तपाईँ हामी सबै कसैले विभिन्न कुराहरू लगाएर हामीलाई
यसरी हेर्नुहोस् त साथीहरू, नालीहरू जाम भइसकिसकेको अवस्था छ। कृपया गरेर नालीतिर यस्तो बोरा फोहोरहरू नफ्याँकिदिनु। यो चाहिँ कन्ता बिजोग रहेछ साथीहरू, यो यसरी फोहोर फाल्ने काम चाहिँ नगर्नु होला। ल हेर्नुहोस्, आमामामामा बिजोग बिजोग छ त यो त। ल गुड मर्निङ साथीहरू, जय श्रमदान होइन। आज सफाबार हो। आज चाहिँ साफसफाइको अभियान चाहिँ हाम्रो निरन्तर धरानमा चलिरहेको छ। म केही समय व्यस्त भएर आउनु पाइरहेको थिइनँ साफसफाइको अभियानमा चाहिँ, बाँकी अभियानमा जोडिए तापनि आज चाहिँ हाम्रो धरानतिरको जानकि चोकदेखि लिएर माथि फुस्रे चोकसम्म साफसफाइ गर्ने अभियान छ। अब हामी जति पनि भेला भएको छौँ, यसरी भेला भएर हामी गरिरहेको छौँ र अझै पनि साथीहरू जोडिनु होला, आउनु होला। जसले भ्याउनुहुन्छ भ्याउने जति आएर चाहिँ साफसफाइ अभियान यसरी हाम्रो दाइ दिदीहरू होइन यसरी आइराख्नु भएको छ भने विशेष गरेर यहाँको जुन एरियामा साफसफाइ भइरहेछ त्यो एरियाको त्यहीँको मान्छेहरू पनि निस्केर आफ्नो वरिपरि साफसफाइ गर्नुहोला, यसमा हामीलाई सहयोग गर्नुहोला पनि भन्न चाहन्छु। हाम्रो नगर उपाध्यक्ष हाम्रो मेलाबन दाजु हुनुहुन्छ। यसरी चलिरहेको छ साथीहरू। हाम्रो नगर अध्यक्षज्यूको नेतृत्वमा यहाँ काम भइरहेको छ। हाम्रो दिनेश बान्तावा दाजु र एमके मङ्गल दाजु अलिक पछाडि हुनुहुन्छ। हामी यसरी चाहिँ साथीहरू चाहिँ धरान 13को जानकि चोकदेखि लिएर फुस्रे चोकसम्म साफसफाइको कार्यक्रम आज चलिरहेको छ। त्यसमा सबैजना जोडिनु होला र जो जो पनि आउनु भएको छ, आउनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। ल यसरी हाम्रो चोलीहरू अगाडि जाँदै हुनुहुन्छ। ल यसरी चाहिँ साथीहरू यसरी आजको सफाबार यसरी चलिरहेछ हाम्रो नगर उपाध्यक्षज्यू यसरी आरामीला बहिनी। ल जय जय सफाबार, जय श्रमदान, जय माटो, जय देश। ल दिदीहरू बहिनीहरू यहाँ हुनुहुन्छ। भर्खरै धनबहादुर दाई पनि आउनु भएको छ। ल यसरी चलिरहेको छ साथीहरू। आज जानकि चोकदेखि चाहिँ फुस्रे चोकसम्म साफसफाइको अभियान छ आज सफाबार।
पनि अब आयो भने होइन पन्जा लाएर।
ल यसरी ड्रेनमा नालीतिर यसरी बोराहरू फोहोरहरू नफ्यालिदिनु होला। यसरी जाम भयो भने फेरि सडकमै आउने हो साथी।
यदि छ भनेदेखि नानी केटीहरूलाई पनि ढुक्कसँगले हामीले घर आँगनमा खेलाउन सकिन्छ, रोगदेखि बच्न सकिन्छ, रोगको सङ्क्रमण हुँदैन।
ल हेर्नु त नालीमा चाहिँ यसरी।
त्यसै कारणले यो सरसफाइ अभियान आफैमा पनि एकदम राम्रो अभियान भएको कारणले गर्दा तपाईँलाई हामीले सन्देश दिइरहेका छौँ। पक्कै पनि तपाईँहरूले
ल यसरी साथीहरू आज सफाबार धरान 13को जानकि चोकदेखि लिएर
घरबाट तपाईँहरू निस्केर एकैछिन भए पनि 5 मिनट भए पनि
फुस्रे चोकसम्म साफसफाइको कार्यक्रम चाहिँ हाम्रो दिनेश दाजु नगर अध्यक्षज्यू अगाडि।
पक्कै पनि सबै नागरिकको परिचय दिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गरिरहेका छौँ, गर्दछौँ। धरान नगरको कुनै पनि ओडाको टोल
यसरी हेर्नुहोस् त साथीहरू, नालीहरू जाम भइसकिसकेको अवस्था छ। कृपया गरेर नालीतिर यस्तो बोरा फोहोरहरू नफ्याँकिदिनु होला।
टोलवासीको यो कर्तव्य पनि हो। आफ्नो आफ्नो टोलमा ओडामा तपाईँ हामी सबै निस्केर सरसफाइ अभियानमा सहभागी भएर टोलमा पनि सरसफाइ गर्नको निम्ति तपाईँ हामीलाई सहयोग गर्नुपर्छ, सहभागिता जनाउनुपर्छ। यसै कारणले तपाईँहरूलाई हामी अनुरोध गरिरहेका छौँ। र फोहोर मैला बस्नु हुँदैन।
साथीहरू अहिले चाहिँ हामी 0 पोइन्टदेखि अलिकति माथि पुगिसकेका छौँ।
यो टोल आफ्नो आफ्नो टोलमा फोहोर मैलादेखि तपाईँ हामी परै दूर रहनुपर्छ भनेर तपाईँहरूलाई हामीले सन्देश दिइरहेका छौँ।
चाहिँ जानकि चोकदेखि फुस्रे चोकसम्म चाहिँ आज साफसफाइको अभियान छ। ल
र फोहोर मैला यदि छ, थुप्रेको छ, अत्यधिक ज्यादा नै छ, सडेको गलेको फोहोर मैलाहरू छ भनेदेखि तपाईँहरूले सिधै नगरपालिकामा फोन गरेर तपाईँले त्यहाँको गाडी
हाम्रो साथीहरू यसरी दुर्गा दाजु लगायत तलामु नगर सचिव नगर अध्यक्ष राखी दिदी लगायत हामी यसरी गइरहेका छौँ साथीहरू। ल यसरी बृहत साफसफाइको कार्यक्रम चलिरहेको छ साथीहरू। अहिले हामी नेपाल पुलिस स्कुल आसपासमा पुगिसकेका छौँ। जानकि चोकदेखि लिएर सफा गर्दै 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 यसरी हामी गइरहेका छौँ।
बढाएर बोरामा व्यवस्थितसँगले राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
तल एमके माङदेल दाजु चाहिँ अब यहाँको लोकलहरूलाई चाहिँ जागरुक बनाउनु हुँदै आउँदै हुनुहुन्छ, बोलाउँदै आउँदै हुनुहुन्छ भने राजा ज्यू तल आउँदै हुनुहुन्छ भने
बिहानको समय 7 बजे
चाहिँ दुर्गा चामलिङ दाईको दरबारमा आइसकेका छौँ अहिले साथीहरू, साफसफाइ गर्दै गर्दै यसरी। ल यता छ embassy of Indian pension paying office Dharan, हामी पिपिओ भन्छौँ यहाँनिर चाहिँ। यतापट्टि यसरी पेन्सन एम्बेसीको अगाडिपट्टि पनि सफा भइरहेछ हाम्रो टिमले। गुरुबा ल यसरी
5 मिनटसम्म पिसाब फेर्नु
ल
नालीमै पिसाब फेर्दैछ क्या हो, गनाउँदैछ त।
फोहोरीहरूले यतै पिसाब गर्नु थाल्यो क्या। ल पिसाबै गर्नु सक्नुहुन्छ यहाँ, बाहिरतिर पनि कतिले गर्नु हो पिसाब नगरिदिनु होला साथीभाइहरू। यसरी हामी निरन्तर लागिरहेछौँ।
यहाँ नफालिदिनुहोस् त, कसले यसो गरेको?
यसरी हामी जाँदैछौँ है साथी हो। बृहत रूपमा साफसफाइ भइरहेको छ।
यति पैसा हेर्नु त,
बाटैमा टक्क खायो अरे।
यो त ल्याउँदा ल्याउँदै छोडेको हो नि त। कति हजार रहेछ हौ यो?
कति 200 रुपियाँ गोटाले नि कतिवटा रहेछ?
2 4 6 1200को।
5वटा। 1200। ल 1200, 1200 यहाँ छोडेर जानुभएछ साथीहरूले, बिच बाटोमा है फेरि खायो अरे।
यो त पैसा हो नि फेरि, बिच पऱ्यो।
यस्तो चाहिँ नगरिदिनु होला साथीहरू। यताबाट आउने बाटोमा
म लगिदिन्छु 1200को।
हो। ल यसरी निरन्तर हामी फुस्रे चोक पुग्न लागिसकेका छौँ साथीहरू। चलिरहेको छ हाम्रो सफाइको अभियान यसरी भक्काभक भक्काभक। हाम्रो यी नगर अध्यक्ष नगर सचिवज्यू, यता धनबहादुर सर।
मान्छेहरू थाहा पाइन्छ कि अनि आफ्नो घरको अगाडि।
फोहोर मैलाहरू दुर्गन्धित सडेको गलेको कुहिएको सिलोहरू छ भने उठाउनुपर्छ। सबै मिलेर नलगाइकन समाजका सबै हामी सबै अङ्गहरू
यसरी साथीहरू हामी फुस्रे चोकभन्दा अलिकति मुनि छौँ। यसरी हाम्रो अभियन्ता श्रमदाता साथीहरू आउँदै हुनुहुन्छ भने यहाँनिर शान्ति बफ सुकुटी उद्योगको अगाडिपट्टि उहाँहरू आफै पनि निस्केर यसरी काम गर्दै हुनुहुन्छ। यसरी सबैजनाले आफ्नो घरबाट निस्केर गर्दाखेरि आफ्नो एरिया आफ्नो घरको अगाडिपट्टि गऱ्यो भने कसैले दुःख पाउने छैन। यसरी बाहिरपट्टि अलिकति राख्नु भएको रहेछ, यसलाई पनि व्यवस्थित गर्नुहुँदैछ। ल यसरी धमाधम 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 भइरहेको छ है साथी हो। क्यामेरा मात्रै हल्लायो भनेर नसोच्नु होला, यस्तो हात उन्जेल गरिसकेको छु मैले नि काम।
कुरा सिमेन्ट राख्नुपर्छ होला नि, भोलि चाहिँ भरे बोरामा हाल्नुपर्ने अवस्था पऱ्यो भने।
यसरी धमाधम धमाधम भइरहेछ साथीहरू।
आफूलाई हामीले सरसफाइ गर्ने आफ्नो गाउँ टोल होइन, आफ्नो टोल आफै सफा गर्नु।
ल यसरी अब हामी लगभग लगभग फुस्रे चोक पुग्नु लागिसकेको छौँ साथीहरू। धमाधम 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 यसरी काम भइरहेछ। आज श्रम सफाबार भएको कारणले गर्दा धरानमा प्रत्येक बिहिबार चाहिँ सफाबार साफसफाइको अभियान चल्ने गर्छ। यहाँ हाम्रो धनबहादुर दाई, यता दाईहरू, राखी दिदी लगायत तल यसरी काम भइरहेछ साथीहरू।
आफ्नो घर अगाडि तपाईँले
नालीमा यस्तो घाँस उम्रिसकेको छ, यो चाहिँ आफ्नो घर अगाडि आफै गर्नु होला।
भएन, साह्रै भएन यो। यस्तो मैला राख्नु भएन है।
यसले चाहिँ पानी ब्लक गर्छ, त्यसले गर्दा यो सडकमा आउँछ, सडक बिगार्ने सम्भावना छ।
पनि
त्यसले गर्दाखेरि अब सबैजना सचेत हुनुपर्छ, आफ्नो घरको अगाडि आफैले काम गर्ने बानी बसालौँ।
उहाँले बुझिसक्नुभएको छ, पक्का श्रमद्वारा देश बन्छ, श्रमद्वारा सबै कुरो बन्छ भनेर उहाँले बुझिसक्नु।
ल यसरी
निस्किनुपर्छ। तपाईँहरू मुख दर्शक भएर हेर्नु हुँदैन। यो सबैको साझा अभियान हो, सबैको अभियान हो, सबै मिलेर गर्नुपर्छ। तपाईँ हामी सबै एक सूत्रमा बाँधिनुपर्छ भनेर तपाईँहरूलाई हामी अनुरोध गरिरहेका छौँ। यो राम्रो अभियान हो। तपाईँले यसो राम्रोसँगले हेर्नुहोस् त, चिन्तन मनन गर्नुहोस् त, दिमागमा सोच्नुहोस् त, सरसफाइ किन बस्नुपर्छ, राम्रोसँगले सोच्नुहोस् त। रोगको सङ्क्रमणदेखि बच्न सकिन्छ। एक त आफ्नो घर सुन्दर र सफा देखिन्छ, एक त आफ्नो टोलै कति सुन्दर सफा स्वस्थ देखिन्छ।
ल यसरी बाङदेल एमके दाई चाहिँ यहाँको लोकल पब्लिकहरूलाई जागरुक बनाउँदै हुनुहुन्छ।
बाहिरबाट आउनुहुने आगन्तुक महानुभाव पर र आजको यो सरसफाइ अभियान मार्फत तपाईँहरूलाई हामी सचेत गराउनको निम्ति सन्देशमूलक यो सरसफाइ अभियान मार्फत तपाईँहरूलाई हामी सचेत गराइरहेका छौँ।
यसरी प्वाक प्वाक।
हामी सभ्य बनाऔँ, सभ्य नाम अहिले आज हाम्रो
ल साथीहरू, अहिले चाहिँ हामी जानकी चोकदेखि साफसफाइ गर्दै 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 फाइनल्ली हामी फुस्रे चोक अब आइसकिसकेको छौँ।
नगर नगर समितिको अध्यक्षज्यू र सचिव लगायतको सदस्य सम्पूर्ण बडीद्वारा तपाईँहरू सबैलाई दिनुपर्नेछ, त्यो पश्चात समापन गर्नुहुनेछ।
अब यहाँ आएर सायदै हाम्रो कार्यक्रम साफसफाइ अभियानको कार्यक्रम समापन नगर अध्यक्ष दिनेश बान्तावा राई दाजुको
त्यसै कारण सबै हाम्रो उपभोक्ताहरूलाई, यहाँका इलाकावासीहरूलाई तपाईँहरूको घर अगाडि भएको फोहोर मैलाहरू तपाईँहरूले उठाएर व्यवस्थित तरिकाले बोरामा लगाएर बाँधेर राखिदिनु हुनको लागि चाहिँ हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ र सचेत पनि गराउँदछौँ।
बाट हुनसक्छ। हामी फुस्रे चोक, फाइनल्ली फुस्रे चोक आइसकिसकेका छौँ साथीहरू। ल फुस्रे टेम्पो स्ट्यान्ड, हामी फुस्रे चोकमा आइसकेका छौँ है साथीहरू।
फोहोर मैला नबसाउँ भरसक र समाजमा दुर्गन्ध यदि
ल यसरी यो साफसफाइ अभियान भन्दा पनि साफसफाइ गर्नुपर्छ भन्ने चेतनाको अभियान हो यो।
सङ्क्रमण गर्छ भनेर तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ।
अब हामीले दैनिक रूपमा आएर तपाईँहरूको घरको आँगनमा साफसफाइ गरेर सफा राख्न त सम्भव छैन, फेरि पनि साफसफाइ गर्नुपर्छ भन्ने चेतनाको अभियान हो यो।
सबै मिलेर अघि बढौँ। सबैले प्रत्येक बिहिबार 4 बजे यो सरसफाइ अभियानलाई सहयोग गरिदिनु हुनको लागि धन्यवाद।
त्यसले गर्दाखेरि साथीहरू अहिले चाहिँ हामी एउटा मार्गदर्शक मात्रै बन्न खोजिरहेका छौँ।
यसरी चाहिँ गर्नुपर्छ है भनेर एउटा तर 4 वर्ष अगाडिदेखि डेमो देखाउँदै आएको, खै डेमोले पनि
तपाईँहरूले डेमोले काम लागेको छैन है दिदी। ल यसरी हामी फाइनल्ली फुस्रे चोकमा आइसकिसकेका छौँ साथीहरू। ल
धेरै रहेछ त्यहाँ आउनु त।
यहाँ त नालीको त
यो तपाईँको एरिया हो, गरौँ न।
हरि बिजोक रहेछ त साथीहरू। ल यसरी यो
अब हेर्नु के गरौँ के भएन, हेर्नु त, हेर्नु त तपाईँ अब यो भिडियो लिएर बनाउनु त स्कुलको छेउमा भिडियो बनाऊ, एउटा भिडियो बनाउनु के अरे
नालीका यो त फुस्रे स्कुल फुस्रे पब्लिक स्कुलको यो अगाडिपट्टि त यस्तो कन्त बिजोक फोहोर गरेर राख्नु भएको छ लु साथीहरू। यो चाहिँ एकदमै भएन। यो श्री पब्लिक माध्यमिक विद्यालय फुस्रेको अगाडिपट्टि र अब यो फुस्रे चोकको यता अगाडिपट्टि यो चाहिँ कन्त बिजोक रहेछ साथीहरू। यो यसरी फोहोर फाल्ने काम चाहिँ नगर्नु होला। ल हेर्नुहोस्, आमामामामा बिजोक बिजोक छ त यो त। आमामामामामा हरि बिजोक छ है।
त्यो भन्यो, त्यो उसलाई उपाध्यक्षलाई भन्नु न।
ल साफसफाइको कार्यक्रम सकिएपछि अब यहाँनिर कार्यक्रमको समापन हाम्रो नगर अध्यक्षज्यू दिनेश मान्तावाज्यूबाट हुन गइरहेको छ।
त्यहीँ बस्नु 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 बहिनी बस्नु त्यहाँ सबैजना नमस्कार। आज यो हाम्रो अभियानमा हामी सबैले सुन्दर धरान, सफा धरान बनाउनका लागि हाम्रो यो सफाबारको अभियानलाई तपाईँको समय, अमूल्य समयलाई थाती राखेर हाम्रो अभियानमा साथ दिनुको लागि सदा अहोरात्र खटेर त्यो अभियानलाई, त्यो हामी सबैको अभियानलाई सफल बनाउनु भएको छ। त्यहाँ पनि तपाईँ सम्पूर्ण जानकारी दिँदै आज हाम्रो कार्यक्रममा तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, हामीले गरेको हरेक कुराहरूमा तपाईँहरूको सबैको साथ सहयोग ठुलो पाएका।
ल साथीहरू, आजको यो साफसफाइ अभियानको कार्यक्रम यहीँ समापन भएको तपाईँलाई जानकारी गराउँदै यो भिडियो मार्फत म बिदा हुन चाहन्छु। नमस्ते, जय धरान, जय सफाबार, जय चेतना।